म रात दिन आउने बाटो आज तपाईँ आउनुभयो। तपाईँको यो बाटाहरू कस्ता थिए, कति साङ्ग्रा थिए, सिँढी जस्ता त जङ्गलमा उकालो थिए, गाडी फसिएर रातभरि यो तुमान जस्ता ड्राइभरहरू गाडी कुरेर बस्नुपर्ने दिन आज गए। सहजमा हामी पनि आयौँ, केही असिलाहरू छन्, त्यस्ता असिला हामी सहज गर्दैछौँ। अर्को कुरा, यस्तो पर्यटनको अत्यन्तै सम्भावना बोकेको यो गाउँ, यहाँ थ्री फेस लाइन थिएन, यहाँ बत्तीको अभाव छ। यहाँका तपाईँ स्थानीयहरूले दुई चार पैसा उठाएर बनाएको लगो जलविद्युतले तपाईँलाई पुगेन। अहिले हामै हो काठमाडौँ, यिनै आइबहादुर पोस्ना दाई, राजबहादुर र उहाँ लेकाली जस्ता काकाहरूलाई काठमाडौँ लिएर गएर त्यहाँ बत्ती थ्री फेस होइन राष्ट्रिय प्रसारण लानुपर्छ भनेर काम सुरुवात भएको तपाईँले झलझली देख्नुभएको छ। यो कसैले होइन, हामीले गरेको काम हो। यो दाई यहीँ हुनुहुन्छ, तर कोभिडका कारणले दाईहरूले मान्छे आउन दिनु भएन, काम रोकियो रोकियो होइन बुद्धिप्रसाद दाई, कोभिड भयो, नयाँ मान्छे आउन नदिने अनि काम रोकियो। यसलाई निरन्तरता दिन्छु, त्यसको लागि उम्मेदवार यो युवराज कुँवरको। यी बाटाहरू यो तपाईँको त्यो तोल्का मुनिको भिड कस्तो थियो, यहाँका सबै दाजुभाइहरू देख्नुभएको त्यो बाटो आउँछ भन्ने कुरा यहाँका आमाहरूलाई, यहाँका बुवाहरूलाई कहिले उठ्यो? त्यस्तो भिरको बाटो खनेर लान्द्रुक सर्कट बाटो बनाउनु पर्छ भने हामी लायौँ। आज यो बाटो उता न्यु ब्रिज जोड्न पर्छ भनेर केही आर्थिक अभाव कारणले अलिकति बाटोसम्म चाहिँ के भन्छ, के ठाउँसम्म गएको छ दाइ त अहिले? भिरकोसम्म गएको छ। हामी त्यो रिगुलरको मार्ग पुलको डिपिआर भएको छ, तर दाइहरूलाई पनि थाहा छ पुलको डिपिआर हामीले गऱ्यौँ। यहाँ मोटर लेभल पुल, यहाँ झोलुङ्गे पुलहरू तिनवटा झोलुङ्गे पुल हालिसक्यौँ, एउटा बन्नको निम्ति तयारी छ होइन दाइ? त्यो गाउँपालिकाले गरेको, अरू कसै साथीले गर्नुभएको होइन। कसलाई गाली गरौँ, भोट माग्न आएको मान्छे कति गाली मात्रै गर्छ भन्नु होला, फेरि गाली गर्नु मन छैन, आफूले गरेका कुरा भन्न मन छ। हेर्नुहोस्, शिक्षा, तपाईँको स्वास्थ्य, औषधिको अभाव तपाईँलाई तोल्कामा कहिले भएको छ भने भन्नुहोस्। तर धेरै कठिनाइहरूका साथ पनि हामीले यो लामो बाटालाई, यो दुईटा बाटालाई, त्यो चोकसम्म बनाएको चाक्ला बाटालाई, आज यहाँहरू हामी सबै आएका त्यो बाटाको चकलाई धेरै कुरा वर्तमान गाउँपालिकाबाट हामी जनप्रतिनिधि गर्यौँ। मैले मात्रै गरेँ भन्दिनँ, यो घनश्याम बाले गर्नुभयो। संसारमा यस्तो खालको काम गऱ्यौँ, हनी हन्टिङ हामीले महोत्सव गऱ्यौँ। दाइ यहीँ हुनुहुन्छ, यो संसारको पहिलो हनी हन्टिङ महोत्सव हो, यो हामीले गऱ्यौँ। त्यो भिरमा उक्लिने 84 वर्षको बुढा आज यहाँ मैले देखेको छैन, जसले खाली खुट्टा कछार लाएर त्यो पहरामा झर्ने बुढालाई हामी सबैले ताली बजाएर सम्मान गरौँ हामीले।